नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला र छेउमा भएको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी यही पुस 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको दुई नेपाली कथानक चलचित्र भिलेन र चौकादाउ फिल्मको 5 दिनको बक्स अफिस कलेक्सन लिएर तपाईहरुको सामु आइसकेको छु। पुरा हेरेर साथ दिनुहोला। सुरु गरौँ नेपाली कथानक चलचित्र चौकादाउ फिल्मबाट। नेपाली कथानक चलचित्र चौकादाउ फिल्म यही पुस 27 गतेबाट देशव्यापी रूपमा रिलिज भइसकेको छ भने यस फिल्ममा हामीले मुख्य भूमिकामा वर्षा राउत, रविन्द्र झा, विल्सन विक्रम राई, सन्तोष पन्त आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ। नेपाली कथानक चलचित्र चौकादाउ फिल्म कमेडीमा आधारित रहेको थियो भने यतिखेर चौकादाउ फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन। तर जतिले चौकादाउ फिल्म हेर्नुभयो प्रायः जसो सबैले चौकादाउ फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। विशेष गरेर यस फिल्मभित्र रहेको कमेडी पार्टलाई दर्शकहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ र एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। नेपाली कथानक चलचित्र चौकादाउ फिल्म 90वटा भन्दा बढी हलमा रिलिज गरिएको थियो भने यस फिल्मको बजेट रहेको छ 1 करोड 40 लाख। यस फिल्मको बजेटलाई हेर्ने हो भने यो फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकेन। अब सुरु गरौँ यो फिल्मले 5 दिनसम्म कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त। नेपाली कथानक चलचित्र चौकादाउ फिल्मले पहिलो दिन 15,53,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 17,32,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी तेस्रो दिन यस फिल्मले 10,23,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर चौकादाउ फिल्मले 5 दिन पार गरिसकेको छ भने 5 दिन पार गरिसक्दाखेरि चौकादाउ फिल्मले मात्र 55 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। चौकादाउ फिल्मको बजेटलाई हेर्ने हो भने यो कलेक्सन एकदमै कम देखिन्छ। अब चौकादाउ फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गर्नको लागि एकदमै गाह्रो देखिन्छ। अब सुरु गरौँ अर्को नेपाली कथानक चलचित्र भिलेन फिल्मबाट। नेपाली कथानक चलचित्र भिलेन फिल्म पनि पुस 27 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो भने यस फिल्ममा हामीले मुख्य भूमिकामा पछिल्लो समयको एक्सनको किङ भनेर चिनिने नायक निखिल उप्रेती र शिल्पा पोखरेललाई मुख्य भूमिकामा देख्न सक्थ्यौँ। भिलेन फिल्म एक्सनमा आधारित रहेको थियो। यस फिल्मको डाइरेक्टर हुनुहुन्छ दिपेन्द्र पाण्डे भने यस फिल्मको प्रोड्युसर हुनुहुन्छ कपिल खत्री। यतिखेर भिलेन फिल्मले पनि सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकिरहेको छैन। एक्सन स्टार निखिलको फिल्म नआएको लगभग एक वर्षभन्दा पनि बढी भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय भिलेन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। तर यतिखेर भिलेन फिल्मले भने राम्रो बक्स अफिस कलेक्सन भने गर्न सकेन। नेपाली कथानक चलचित्र भिलेन फिल्म 55वटा भन्दा बढी हलमा रिलिज गरेको थियो भने यस फिल्मको बजेट रहेको थियो 1 करोड 25 लाख र यतिखेर यस फिल्मको बजेटलाई हेर्ने हो भने भिलेन फिल्मको कलेक्सन खासै राम्रो देखेन। अब सुरु गरौँ भिलेन फिल्मले 5 दिनसम्म कति बक्स अफिस कलेक्सन गर्न सफल भयो त। भिलेन फिल्मले पहिलो दिन 11,23,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो भने दोस्रो दिन 14,43,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी तेस्रो दिन यस फिल्मले 8,34,000को ग्रस कलेक्सन गर्न सफल भएको थियो। यतिखेर भिलेन फिल्मले 5 दिन पार गरिसकेको छ भने 5 दिन पार गरिसक्दाखेरि भिलेन फिल्मले लगभग 40 लाखको हाराहारीमा ग्रस कलेक्सन गर्न सफल भएको छ। यस फिल्मको बजेटलाई हेर्ने हो र स्टार कास्टलाई हेर्ने हो भने यस फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै कम देखिन्छ। अब भिलेन फिल्मले पनि नेपालबाट आफ्नो लगानी सुरक्षित गर्नको लागि एकदमै गाह्रो देखिन्छ। भिलेन फिल्मले राम्रो बक्स अफिस कलेक्सन गर्न नसक्नुको मुख्य कारण हो यस फिल्मको पब्लिसिटी। यस फिल्मको कुनै पनि पब्लिसिटी भएको थिएन। हामीले यस फिल्मका मुख्य कलाकार निखिललाई कुनै पनि इन्टरभ्यूहरूमा देख्न पाएका थिएनौँ, जसको कारणले गर्दाखेरि पनि दर्शकहरूले भिलेन फिल्म हलमा रिलिज भएकै थाहा नपाएको कारणले गर्दाखेरि पनि यो फिल्मको बक्स अफिस कलेक्सन एकदमै धेरै कम देखिन हामी सक्छौँ। यतिखेर भिलेन फिल्म र चौकादाउ फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ भने भिलेन र चौकादाउ फिल्म मध्ये चौकादाउ फिल्मले भिलेन फिल्मको भन्दा केही हदसम्म बढी बक्स अफिस कलेक्सन गर्न सफल भएको छ। र अब यी दुई फिल्मले भोलिको दिनमा कति बक्स अफिस कलेक्सन गर्न सफल हुने हो त्यसको रिपोर्ट लिएर भोलिको दिनमा आउनेछु भन्दै म बिदा हुन चाहन्छु। र यही पुस 27 गतेबाट नेपाली कथानक चलचित्र भिलेन र चौकादाउ फिल्म देशव्यापी रूपमा रिलिज भइसकेको छ। आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ र सेयर गर्न सक्नुहुन्छ र छेउमा भएको बेल आइकनलाई क्लिक पनि गर्न सक्नुहुन्छ भन्दै म बिदा माग्न चाहन्छु। हस्त नमस्कार।